अब मैले एउटा कुरा प्रदेशको जाने सदस्य भएँ, प्रदेशको सरकार बन्यो भने र केन्द्रीय सरकारमा पनि म एकपटक केन्द्रीय सरकार बन्ने ठाउँमा म पनि पुगेको, सरकार निर्माण गर्ने ठाउँमा पुगेको हुनाले मैले एउटा कुरा के गर्न चाहन्छु भने कृषिको क्षेत्रमा यहाँ कमसेकम कृषि व्यावसायिक कृषिको शिक्षाको विषयमा एउटा स्कुल स्थापना गर्नुपर्छ, कृषि क्याम्पस सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरा, व्यावसायिक कृषि जबसम्म हुँदैन तबसम्म जनताको जीवनस्तर माथि उठ्न सक्दैन। र शिक्षामा पनि व्यावसायिक शिक्षाको सुरुवात जबसम्म हामी गर्दैनौँ तबसम्म जनतालाई यो खरदार र मास्टर बनाउने शिक्षाले जनताको जीवनस्तर माथि उठ्न सक्दैन र युवाहरूको रोजगारीको अवसर प्राप्त हुन सक्दैन। यो काम पहिलो प्राथमिकता यो वाम गठबन्धनको सरकारले केन्द्रदेखि स्थानीय तहसम्म यो व्यवसाय कृषि, व्यवसाय शिक्षा यो कुराको प्राथमिकताका साथ अगाडि बढ्न पर्छ। त्यसो भएको हुनाले मैले यो तीनवटा, दुईटा गाउँपालिका एउटा नगरपालिका मेरो प्रदेशको क्षेत्र यो प्रदेशभित्र पर्छ, यो प्रदेशको एक नम्बर क्षेत्रको खमा पर्छ। तर यी तिनटालाई मेरो 5 वर्ष कार्यकालमा कम्तीमा एउटा 15 शैय्याको हस्पिटल बनाउने संवैधानिक बनाउनु पर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यसमा कम्तीमा 5 वर्षभित्र 25-25 शैय्याको हस्पिटल बनाउन सके भने त्यहाँका जनताको स्वस्थ रहनका निमित्त त्यो काम हुनेछ। र मैले यी तिनटालाई, मलाई त लाग्छ अहिलेसम्म पनि विकास निर्माणका काम गर्दा अमर बहादुर थापा हैकम तरिकाले चलाए। मैले कमसेकम 10-15 करोड रुपियाँ साझा तरिकाले बाँडे क्षेत्र विकासका रकमहरू, तर पनि यो जिल्लाका सम्पूर्ण राजनीतिक पार्टीको सरसल्लाह गरेर म निर्वाचित भइसकेपछि म कुनै पार्टीको नभएर मैले सबै पार्टीको सरसल्लाहले गरेको छु। त्यसो भएको हुनाले यो सरसल्लाहले यो जिल्लाका यी तिनटा पालिकाहरूलाई मैले नमुना योग्य गाउँपालिका र नगरपालिका बनाउने मैले योजना बनाएको छु। मैले अहिले पनि साथ चाहिँ दिनुपर्छ है पब्लिकले, जनताले साथ दिएन भने एउटा नेताले केही गर्न सक्दैन। मैले यही नारायण नगरपालिकालाई भनेको थिएँ कि म सुन्दर एउटा दैलेखको ऐतिहासिक सहरको रूपमा रूपान्तरण गर्छु भनेर मैले भाषण गरेँ। त्यो योजना मैले गएकै दोस्रो वर्षबाट सुरु गरेँ। गर्दा यसलाई सहरीकरण कसरी गर्न सकिन्छ, यहाँका सम्पूर्ण दाजुभाइहरू माइग्रेट भएर सुर्खेत र नेपालगञ्ज पुगेका छन्। अब त्यहाँका मान्छेलाई दैलेखको यो हावापानीमा कसरी ल्याउन सकिन्छ भनेर मैले योजना बनाएको छु। योजना सफल हुन सकेन, तलबाट पनि सकेन, किन भन्दा जननिर्वाचित जनप्रतिनिधि नभएर पनि होला। यहाँ यही बजारलाई नमुना सहर बनाउने भनेर मैले फिजिबिलिटी सर्वे गराएर ल्यान्ड पोलिङ गर्ने, ल्यान्ड पोलिङद्वारा सहर निर्माण गर्ने, जनतालाई पनि घाटा नहुने भन्दा फिजिबिलिटी सर्वे भयो। अहिले डिटेल सर्वे हुँदाखेरि जनताले लाल पूर्जा जम्मा गर्नुपर्ने भएन र यो ढिलाइ भएको छ। अब यहाँ हामी अहिले अमर बहादुर थापाले काम गर्यो भने यसको श्रेय हुन्छ भन्ने कुरामा पनि हामी खुट्टा तानको अभियानमा पनि छौँ। मैले तपाईँलाई बताएँ, यहाँ क्षेत्रीय रङ्गशाला बनाउने गत वर्ष बजेट आयो, त्यो रङ्गशाला बनाउने जग्गा प्राप्त भएन। त्यो जग्गा खोज्ने काम त यहाँको राजनीतिक पार्टीको।
धन्यवाद, धन्यवाद अमर बहादुर थापा।